ताकि यहाँबाट त्यो कुखुरा माउ कुखुरातिर सुलसुले भन्ने किरा हुन्छ, त्यस्तो गरेर चलेर त्यस्तो सबै शरीरलाई ढाकेर नै स्वात्तै खुट्टा।
सुलसुले, हजुर।
कहाँ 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 कल्पना त हिरोनीहरूसँग नि हौ।
जय मसीह, नमस्कार। ट्रस्ट इन गड युट्युब च्यानललाई हेरेर बस्नुभएका सम्पूर्ण व्यक्तिहरूलाई ख्रीष्ट येशूको नाउँमा तपाईँहरू प्रत्येकको जीवनमा अनुग्रह, कृपा अनि शान्ति भन्न चाहन्छु। हामी विशेष गरिकन यो युट्युब च्यानलको माध्यमबाट, हाम्रो सोसल च्यानलहरूको माध्यमबाट तपाईँहरूको बिचमा परमेश्वरको अभिषिक्त जनहरू जसलाई परमेश्वरले चुन्नुभयो र उहाँको कार्यको निम्ति शक्तिशाली र सामर्थ्य तरिकाले चलाउनुभयो, ती व्यक्तिहरूका जीवन गवाहीहरू लिएर आउने गरेका छौँ। र आज पनि हामीसँग एउटा विशिष्ट व्यक्ति हुनुहुन्छ जसको गवाहीलाई सुन्दै गर्दा म विश्वास गर्छु तपाईँहरू धेरैजनाले आशिषित महसुस गर्नुहुनेछ, तपाईँको जीवनमा नयाँ उत्साह र उमङ्ग भरिनेछ। र आज हामी यो कार्यक्रममा हामीसँग एउटा विशिष्ट व्यक्ति हुनुहुन्छ, आउनुहोस् हामी ढिलो नगरिकन आजको कार्यक्रमलाई सुरु गर्नेछौँ। नयाँ परमेश्वरको जनसँगको नयाँ कुराकानी। उहाँ हुनुहुन्छ दमक ज्योति चर्चका आदरणीय रेभरेन्ड पास्टर एनडी थुलुङज्यू। हामी उहाँलाई स्वागत गर्छौँ। पास्टरज्यू,
हुन्छ, स्वागत छ।
तपाईँलाई हामी स्वागत गर्न चाहन्छौँ र ट्रस्ट इन गड च्यानलमा। अनि तपाईँको व्यस्त स्केड्युलको बावजुद पनि तपाईँले हामीलाई समय दिनुभएको छ अनि यसको निम्ति तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँ सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
हुन्छ, हामी विशेष गरिकन तपाईँको जीवन गवाहीलाई आज लिनको निम्ति यहाँ आएका छौँ।
हजुर
हामी सिधै तपाईँको गवाहीतर्फ जानेछौँ। हामी जान्न चाहन्छौँ कि तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगावै तपाईँको जीवन कस्तो थियो अनि कस्तो प्रकारको जीवन तपाईँ जिराख्नु भएको थियो, त्यसको बारेमा केही कुराहरू बताइदिनुहोस् न।
हजुर। म ख्रीष्ट येशूलाई पाउनु अगाडि म एक किसिमको अनौठे केटा थिएँ र मेरो बसाइ त्यति बेला सोलुखुम्बुको सल्यान गाउँपालिका वार्ड नम्बर 9 मा थियो। म त्यति बेला सरस्वती प्राविमा शिक्षकको काम गर्थेँ, हेडमास्टर। त्यो अवस्थामा म त्यस्तो फटा त होइन, तर नजाने त कस्तो दुष्ट काम चाहिँ असाध्य गर्ने खालको, मान्छेले पत्तै नपाउने तर छिनाइदिने नसा, त्यस्तो खालको मान्छे हो।
हजुर,
म त मलाई सिधा देख्थेँ अनि पत्तैहाल्थेँ, सिधाले बिताइहाल्ने, फेरि अप्ठ्यारो कुराहरू। मेरो मनमा त्यस्तो शान्ति थिएन। मेरो बाल्यकालहरू राम्रो थिएन, स्कुलै थिएन, पढाइका कुरा पनि राम्रो थिएन। टालटुले प्रकारले मैले 5वटा स्कुलबाट 9 क्लास पास गरेको।
9 क्लास पास गरेर हेडमास्टर बन्नुभयो फेरि।
हजुर।
ओके, कति सालको कुरा हो गुरुबा त्यो?
यो 25 सालभन्दा अगाडिको कुराहरू भनौँ।
अगाडिको, हजुर।
25 सालमा त 25 साल साउन भदौ 1 गते चाहिँ म मास्टर भएको थिएँ।
ए हजुर,
त्यो स्कुल पनि आफ्नै बुवाले खोल्नु भएको।
ए ओके, हजुर,
उहाँ पहिला लाहोरे, त्यसपछिबाट अलि समय बिपीको सङ्गत पनि बिताउनु भएको, अनि त्यही बेला स्कुल खोल्नुभयो। पछि बिपी पक्राउ गर्दा उहाँलाई पक्राउन आउँदाखेरि उहाँ चाहिँ पल्टन थियो पहिला, त्यसले गर्दा उहाँलाई काङ्ग्रेस होइन भन्ने प्रमाण भएर उहाँलाई थुनेन। हाकिम बडा हाकिमले बोलाउनु भएको चाहिँ थियो। त्यस्तो अवस्थामा अब राम्रो सिचुएसन थिएन, न स्कुलको राम्रो थियो न आर्थिक अवस्थाहरू राम्रो थियो। बुवाले अलिअलि ल्याएको थिए, नयाँ स्कुल खोल्दाखेरि सबै सम्पत्ति सिधाइहाल्नुभयो।
सबै सक्यो। हजुर,
वा के अरे जिल्ला सदस्यसम्म पनि के अरे चुनाव लड्नुभयो र जित्नु पनि भएको हो। त्यस्तो अवस्थामा मेरो पढाइ चाहिँ एकदम अप डाउन अप डाउन, कुरो कुरो फेरि बस्ने, वर्षमा दुई खेप त्यही ठाउँ। अन्तमा धरानमा के अरे पब्लिक नाइट स्कुलबाट मैले उत्तीर्ण गरेको, 7 8 9 10 त्यति चाहिँ मैले त्यहाँबाट पुरा गर्न कोसिस गरेको।
त्यहाँबाट गर्नुभयो। भनेपछि तपाईँको जीवन तपाईँ नर्मलै हुनुहुन्थ्यो, एउटा देख्दै गर्दा एउटा साधारण जीवन, मान्छेले देख्दै गर्दा दोष देखाउने कुराहरू केही पनि थिएन, तर भित्री रूपमा तपाईँले एउटा असल जीवन जिउनु भएको थिएन, मानिसहरूलाई दुःख दिने सताउने काम अवश्य पनि भएको थियो।
हजुर हजुर, थिएन थिएन हो, सताउने काम। हजुर।
अनि त्यो जिन्दगी जिउँदै गर्दाखेरि तपाईँलाई चाहिँ येशू ख्रीष्टलाई कसरी विश्वास गर्न पुग्नुभयो, कसरी येशूलाई चिन्ने मौका पाउनुभयो?
त्यसमा चाहिँ अब आफ्नै बुवा डिआर थुलुङ,
हजुर।
प्रेरित डिआर थुलुङले चाहिँ प्रभुलाई 2025 सालतिर पाउनुभयो।
ओके, तपाईँ स्कुलमा हुँदाहुँदै बुवाले पाउनुभयो प्रभुलाई।
हुँदा हुँदै नै।
हजुर
र म त सोलुमा वर्ष पुगेँ उहाँको घरमा।
हजुर।
पछिबाट उहाँले प्रभुलाई अलिक बुझे राम्रो गरेर त्यसपछि चाहिँ उहाँले प्रभुलाई चिनिसकेपछि चाहिँ हामीहरू परिवारलाई प्रभुमा ल्याउने कोसिस गर्नुभयो।
बुवाले।
हजुर।
हजुर।
र 28 सालमा उहाँले नयाँ करारको पुस्तक बाइबल पठाइदिनु भयो।
भनेपछि बुवा र तपाईँ सँगै हुनुहुन्न थियो त्यतिखेर?
थिएनौँ, उहाँ धरानमा हुनुहुन्थ्यो, म सोलुमा थिएँ।
ए ओके, तपाईँ सोलुमा हुनुहुन्थ्यो।
हजुर।
ओके।
अनि हामी राईहरूले चाहिँ अब येशूलाई नचिने उपाय छैन, हामी चाहिँ सबै भ्रष्ट र हामी खतम भएको मान्छे रहेछौँ भनेर उहाँले लेख्नु भएको थियो।
बुवाले त्यो बाइबलमा, बाइबलको बाहिर चिठीमा लेख्नुभयो।
हजुर। सानो चिठीमा हजुर। अनि र पनि त्यति पढ्न अलिअलि पढेँ, तर त्यति साह्रो मन गरिराखेको थिएन।
हजुर। भनेपछि बुवाले व्यक्तिगत रूपमा भेटेर सुसमाचार सुनाउनु भएन?
व्यक्तिगत पनि उहाँ बेला बेला घुम्न आउनुहुन्थ्यो, प्रचारमा जानुहुन्थ्यो अरू ठाउँमा।
ए ओके, अरू ठाउँमा। अनि तपाईँहरूलाई पनि त्यति।
त्यहाँ बेला निस्कन्द कार्यमा के छौ छोरा बुहारी, ल है यसो है यसोमा है भन्ने कुरा चाहिँ गर्नुहुन्थ्यो।
हजुर। तपाईँले त्यो कुरालाई स्वीकार्नुहुन्थ्यो कि केही बुवाले विश्वास गर्नुभयो भनेर मनमा केही थियो त्यस्तो?
ठिक होइन, त्यस्तो थिएन, ठिकै छ, नयाँ कुरालाई जान्नुपर्छ, बुझ्नुपर्छ।
केही थिएन। हजुर
म चाहिँ अलिकति आधुनिक हावाले लागेको हुनाले अलि अन्धविश्वासमा नगर्ने कुराहरू, जस्तो राईहरूको देउता कुलपितृका कुराहरू भए, अनि पूजापाठका कुराहरू भए, अब कुखुरा परेवाहरू पूजा गर्ने कुराहरू भए, म अनौठो खालको।
हजुर। ओके।
अब मेरो हजुरआमा हुनुहुन्थ्यो, कडा हुनुहुन्थ्यो, उहाँ चाहिँ पित्रे धामीको पछि पछि नाच्ने र मरेको मान्छेलाई चढाएको चिसो खाने मान्छे।
ए ए
अब उहाँलाई त एकदमै चोखो शुद्ध गर्नु पर्यो। बाख्राको बर्कुलो मात्रै बाटो टेक्यो भने बिरामी हुनुहुन्थ्यो, त्यस्तो खालको अचम्मको उहाँ कडा हुनुहुन्थ्यो, देउता मान्न भयङ्कर। अनि गोठको पूजा हुन्थ्यो, बारीमा गोठ हुन्थ्यो, त्यहाँ गोठ पूजा हुन्थ्यो, चारवटा भाले काटेर पूजा गर्नुपर्ने। अब एउटा बाजे हुनुहुन्थ्यो, उहाँ बितिहाल्नुभयो, अन्त छैन आफै गर्दै भन्नुभयो। अन्त त्यो गोबरको देउता बन्नुपर्ने, अनि पातीहरू वरिपरि गरेर धागो बाँधेर अनि चामलहरू तल राखेर अनि पूजा गर्नुपर्ने।
हजुर।
म सबै कुरा गर्थेँ।
भनेपछि हजुरआमा तपाईँसँगै बस्नुहुन्थ्यो? ए तपाईँसँग बस्नुहुन्थ्यो, सोलुमै बस्नुहुन्थ्यो।
बसँगै हुन्थ्यो सोलमै।
हजुर।
अनि म चाहिँ बडो उपद्रे नि त। देउताहरू चाहिँ आलीको डिल बगाड्ने, अनि कुखुरा चाहिँ पर कुना लगाएर भुटु भुटु काट्ने।
हजुर।
फेरि हजुरआमा चाहिँ एकदम कडा हुन्थ्यो, आएर यसो त्यो देउताहरूमा ढुङ्गा चढाएको रगत छ कि छैन भनेर जाँच गर्ने। खै त यहाँ तैँले देउता पूजा खै त यहाँ खै ढुङ्गाको टाउकोमा रगतै छैन भन्नु। किनभने अहिले यो हिउँदमा त पातलो हुँदो रहेछ जाडोमा, अनि सुकिगयो, तपाईँले त कहाँ देख्ने नि,
भने तपाईँले यो गर्नु चाहिँ तपाईँलाई विश्वास नलागेर हो, यो चाहिँ अन्धविश्वास कुरा हो, यो चाहिँ खासै काम लाग्ने कुरा होइन भनेर तपाईँले गरे जस्तो मात्रै गरिदिनु भयो, फर्मेलिटी पुरा गरिदिनु।
नलागेर अन्धविश्वास हो लाग्ने हो, गर्ने मात्रै हो। उहाँले देखाउने मुजो भात के मासु खानु पाइने कुरा।
हजुर।
अनि र पनि उहाँले कडा गर्नुहुन्थ्यो, तर पनि म त्यसो गर्थेँ। बारीमा के अरे भूमे देवता पुज्नुपर्ने एउटा यसो ओढारमा, त्यो पनि त्यही हो, लगाएर यसो चामलहरू त्यो सबै ढुङ्गाहरू ढाक्यो, तर कुखुरा चाहिँ त्यति अर्को ठाउँ काट्यो। के अरे यो केही ईश्वर नै होइन भन्ने खालको नि।
के होइन। हजुर।
यस्तो प्रकारको भएको कारण अनौठे कुराहरू सबै कुरा प्रकृतिका कुरा हुन् सबै चाहिँ के अरे यी कुराहरू ईश्वर होइनन्, धामी झाँक्री पनि नमान्ने खालको उपद्र गर्ने, बरु गुलेलीले ढ्याङ्ग्रो ठटाइदिए मार्दै फुटाइदिने नि, त्यस्तो खालको
हान्ने भनेपछि त्यतिखेर तपाईँले कुनै पनि ईश्वर परमेश्वरमाथि विश्वास थिएन तपाईँको, कोही पनि छैन, यो सबै कुरा हावा हुन् जस्तो लाग्थ्यो होला होइन?
थिएन। त पित्त गर्ने पनि मरेको मान्छेको नाउँ खायो, ऊ आउने होइन भन्ने त्यस्तो नि
ऊ आउने होइन, केही हुने होइन। हजुर हजुर
त्यस्तो अवस्था। अर्को कुरा चाहिँ मेरो मनमा शान्ति थिएन, उपद्रव चाहिँ गर्ने हो, जस्तो कुदृष्टि मान्छेलाई नराम्रो प्रकारले हेर्ने, केटी मान्छेलाई नराम्रो हेर्ने, तर बोल्नु चाहिँ नबोल्ने नि, फेरि भित्रभित्र चाहिँ कल्पनाद्वारा थुप्रै कुराहरू नि, कहाँ कहाँ कल्पना त हिरोनीहरूसँग नि हौ।
भित्रभित्र गर्ने चाहिँ
तर गजब गजबको तिनी वास्तवमा अपराध चाहिँ हो भन्ने कुरा बुझिएको थिएन। त्यसकारण 25 साल वैशाख 5 गते मेरो पहिलो विवाह भयो। हजुर, तपाईँ मेरो छोरो त चिन्नुहुन्छ नि, लाजरस, उनीहरूका आमासँग विवाह भयो वैशाख 5 गते।
हजुर,
त्यहाँ उहाँ पनि सँगै हामी थियौँ। अनि 2027 साल साउन 20 गते छोरी जन्म्यो, उहाँ सुशीला छोरी। र त्यसरी परिवार नै थियौँ। तर पनि हाम्रो अलिक विचारहरू मिल्दैन थियो। मेरो अलिकति आधुनिकी जस्तो, अब उनीहरू चाहिँ पक्का अब नपढेको हो, साक्षर मात्रै, अनि उनको विचार, उनीहरू चाहिँ फेरि कट्टर त्यस्तो कुरामा नामी झाँक्रीमाथि धेरै विश्वास गर्ने, अनि चुरोट बेडी बेसी खाने आदि कुराहरू।
धर्म रीतिरिवाजको कुरा
ए म त खाइनँ हजुर, मैले खाइनँ भन्दा मैले साथीको करले एक सर्को तानेको छु।
तपाईँले पनि त खानु त भयो होला नि, केही पनि खानु भएन? रक्सीहरू पनि खानु भएन? केही पनि खानुभयो, चुरोट चाहिँ खानुभएको थिएन?
रक्सीहरू त खाएँ हजुर, त्यो पनि बिहा गरेर।
ए, त्योभन्दा पहिले खानु भएन?
म त विद्यार्थी हुँदा नखाएकै हो, घरमा त खान्थेँ नै।
ए हजुर,
तर बिहे भएपछि चाहिँ अब कस्तो राई ज्वाइँ
नखाने
नखाने भनेर अब टकटक गरिबस्ने, अनि खानै पर्ने भएपछि त खाँदा खाँदा धेरै खाने भइगयो, फेरि उपद्र गर्ने खाँदा।
धेरै।
त्यति बेला फेरि मैले उपद्र गरेर झन् खाँदा के हुन्छ होला होइन।
हजुर,
यस्तो मेरो ब्याकग्राउन्ड थियो। र एक किसिम नास्तिक जस्तो पनि, तर नास्तिक भन्दा फेरि कम्युनिस्ट चाहिँ होइन
कम्युनिस्ट जस्तो पनि होइन, तर भित्र अशान्ति चाहिँ भइरहेको थियो, तर परमेश्वर चाहिँ छैन भन्ने विश्वास थियो, कोही पनि छैन, तर पनि भित्र चाहिँ पोल्ने काम चाहिँ भइरहेको हुन्थ्यो।
भइराख्यो। थियो, भइरहेको थियो हजुर।
हजुर हजुर। अनि बुवाले बाइबल दिएपछि के भयो?
बुवाले बाइबल दिनुभएपछि त्यो बाइबल मैले लगातार त पढिनँ, फट्टाफुट्टा पढिबसेँ बिचबिचबाट।
त्यो पढ्दै गर्दा त्यसले के असर पार्यो तपाईँलाई?
त्यो पढ्दा पढ्दै पछिबाट चाहिँ मलाई बिस्तार प्रभाव पार्दै गयो। त्यसपछि र लगातार पढ्न थालेँ। सायद मलाई लाग्छ हप्ता दिनमा त मैले सिद्धाएँ होला त्यो नयाँ करार।
त्यो नयाँ करारै पढेर सिद्ध्याउनु भयो मत्तीदेखि प्रकाशसम्म?
सिद्धाएँ हजुर।
ए
त्यति बेला चाहिँ मेरो जीवन चाहिँ खतरापूर्ण नै थियो। म सुसाइड गर्न पनि चाहेको थिएँ।
चाहनु भयो। के कारण थियो सुसाइड गर्ने?
त्यही त मनमा अशान्ति भएको कारण यो अशान्ति कति सहने
अशान्ति हुने कति छ भने भित्र केही गर्दा पनि शान्ति महसुस हुँदैन, कसलाई देखाउनु, कसले बुझिदिने,
छैन, अब देखाउँ भने नहुने बुझिने है। त्यसकारण म ठुलो भिडबाट फाल्ने कल्पना गर्थेँ। भिड त नजिकै तारे भिड थियो, 3000 4000 फिट अल्गो, रोटी पाउराटा काटे जस्तै गर्ने, माथि खस्यो भने तल आइपुग्दा झिरिप्पै नभेटे।
त्यहाँबाट आमफाल्ने केही नभेटिने।
तर मैले कल्पना गरेँ, आफै त्यहाँ पुगेर त गरेको त होइन। त्यो टुप्पामा गएर मैले पछाडि बुट्टा समातेर यसो तल हेर्दा कस्तो देखिन्छ होला कल्पना गरेँ।
ए पुग्नु चाहिँ भएन, मनमा कल्पना गर्नु।
मनमा कल्पना गरेँ, ओहो रिङ्गटा चल्दो रहेछ भन्ने कुरा महसुस गरेँ।
हजुर, मनमै भयो
त्यो पनि भयो। अब यहाँबाट फालाने भन्ने के होला भन्दा मलामीले टुक्रा टुक्रा मासुका टुक्राहरू बटुल्नु पर्नेछ है।
टिपेर
त त्यति बेला एउटा मनले के भन्यो भने छिटो गर भन्ने नि। म कल्पना गर्दा गर्दा त्यो भिरमै टुप्पैमा पुगिगएको छु, ल फाल्नु।
भित्र
एउटा मनले चाहिँ चाँडो गर, तर अर्को मनले भन्यो त्यसो नगर, त्यसो नगर, किनभने मलामीले मासुहरू बटुल्नु पर्नेछ, तर जीवन सिद्धिन्छ, तर भित्रको आत्मा चाहिँ शान्ति हुँदैछ, भित्र पोल्ने कुरा चाहिँ भइरहेको छ।
पोल्ने काम भइ नै रहेको छ।
अब हाम्रो खोलादेखि यता, हाम्रो घरदेखि गाउँदेखि यतापट्टि पश्चिमपट्टिबाट ठाडो खोला लाग्छ, उताबाट चाहिँ सोलु खोला, सोलुबाट सोलु खोलाको नाउँबाट सोलु भएको त्यो ठाडो खोला नागेर चाहिँ ससुराली जानुपर्ने, त्यहाँ त आउजाउ भइबस्थ्यो। अनि त्यति चाहिँ पुलमा यसो साँगुमा बसेर यहाँबाट चाहिँ मैले फालाने भने यो चिसो पानी बेसी, अन्त चिसो पानीबाट भित्र पसेर यो शान्ति होला पोल्ने भन्ने मेरो कल्पना।
अनि साँगोमा त यसो खुट्टा पनि चढाइहालेको बार समातेर ट्राई गरेको।
ए ट्राई गरी हेर्नलाई।
तर त्यति त्यहाँ पनि मेरो एउटा मनले छिटो घर छिटो घर
भित्रबाट चाहिँ तपाईँलाई मरमर भन्न लागिरहेको थियो।
लागिरहेको छ। तर अर्को मनले भन्यो त्यसो नगर, त खोलाभित्र पस्नेछ, त निसासिनेछ, सास रोक्नेछ, पानी पिउनेछस् र तेरो प्राण जानेछ।
नगर,
चिसो पानीभित्र त पस्छ, तर तेरो पोल्ने भित्रको हृदयमा चाहिँ शान्ति हुँदैन।
भित्र शान्ति शान्ति हुन्छ। हजुर।
शान्ति हुँदैन, किन मर्ने? फरकै फर्के नि त।
फर्के।
त्यसपछि मैले बाइबललाई चाहिँ बेसी पढ्न दिएँ, पढ्न मैले चाहेँ र पढिबसेँ। अब दिउँसो स्कुल जानु पर्थ्यो, बिहान बेलुकी अब प्रिन्सिपलै हुन्थ्यो, पढाउँदै थिएँ।
तपाईँ त्यतिखेर चाहिँ प्रिन्सिपलै हुनुहुन्थ्यो, विद्यार्थी पढाउँदै हुनुहुन्थ्यो, तर पनि भित्र चाहिँ तपाईँको त्यत्रो ठुलो भइरहेको थियो, एउटा द्वन्द्व चलिराखेको थियो।
ओ द्वन्द्व थियो, द्वन्द्व चलिआयो एक किसिमको त त्यो त सेकेन्ड वार नै चलिरहेको थियो।
अहिलेको हिसाबले भन्यो भने तपाईँ एउटा डिप्रेसन एन्जाइटीको लेभलमा हुनुहुन्थ्यो।
हजुर।
हजुर।
अनि त्यसमा चाहिँ मैले बाइबल खुब पढ्न थालेँ। अब बिहान घरमा काम सघाउनु पऱ्यो, वस्तु भाउ गोरु गाई गोरु सबै थिए, श्रीमतीले मात्रै भ्याउँदैन थियो घाँस काट्नु इत्यादि। हजुरआमा त पाएको हुनुहुन्थ्यो, घरभित्रको उहाँले हेर्नुहुन्थ्यो। अनि दिउँसो चाहिँ स्कुल जानु पऱ्यो, स्कुल सकेपछि फेरि आएर पनि घरको सघाउनु पऱ्यो, त्यो हुनाले व्यस्त नै रहनु पऱ्यो। त म राति पढ्थेँ। अनि त्यति बेला के अरे बत्ती कहाँ पाउने नि है, द्यालोले पोल्नु पढ्नु पर्ने, द्यालो ताछेर ल्याएर, नत्र भने अब हामी चाहिँ अलिकति मास्टर भएको हुनाले मर्तल ल्याउँथ्यौँ, ओखलढुङ्गाबाट बोकेर मर्तल ल्याउँथेँ, त्यहाँबाट किनेर अनि रातभरि कुपी बालेर म पढ्थेँ।
कुपी बत्ती सोलुङ
म पढ्न चाहिँ तेज थियो, छिटो पढ्ने, आँखामा राम्रो देख्थ्यो। रातभरि रातभरि पढ्दाखेरिमा 12-1 बजीभन्दा अगाडि सुतिनँ। झन् पढ्यो झन् मिठो छ, झन् पढ्यो झन् मजा आउँछ, झन् पढ्यो झन् आनन्द आउँछ। अनि त्यसपछि मैले जाने हाम्रो कुल पित्र यी देव देवताहरू यी केही पनि होइन भन्ने कुरा स्पष्टै थियो। मैले पहिला होइन नै भन्थेँ, त्यस्तै नै भयो,
होइन नै भन्थ्यो, अहिले चाहिँ स्पष्टै भयो, क्लियर भयो, वास्तवमा होइन नै भन्ने पुग्नुभयो।
क्लियर भयो। त्यसपछि येशू मात्रै प्रभु हुनुहुन्छ, येशू मात्रै परमेश्वर हुनुहुन्छ, सृष्टिकर्ता उहाँ मात्रै हुनुहुन्छ, उद्धार र मुक्ति दिनलाई येशू मर्नु भएछ र उहाँ फेरि बौरी पनि उठ्नुभयो, उहाँ मात्रै जीवन छ भन्ने कुरा विश्वास चाहिँ स्वात्तै बढेर
त्यसले गर्दै गर्दा भित्र पोल्ने कुरामा अलि कम भइगयो।
अलिक कम भइगयो नि त, कम भइगयो।
हजुर हजुर।
अनि त्यसपछि सायद 28 सालको वैशाख महिना हुनसक्छ, मैले येशूलाई ग्रहण गरेँ।
2028 सालमा
तर अचम्म अचम्म के अरे कोही विश्वासी छैन, अनि आफैले बाइबल पढाएको छ, बुझेको छ।
चर्च पनि छैन,
त्यसपछि मैले प्रार्थना गरेँ, आफैले गरेँ, आफै आँखा बन्द गर्नमा छैन, केही पनि छैन, आमिन भन्नेको पनि छैन, तर येशू तपाईँ मात्र जिउँदो परमेश्वर हुनुहुन्छ, तपाईँमा मात्रै जीवन र उद्धार र मुक्ति छ भन्ने म विश्वास हो।
आफैले ग्रहण गर्नुभयो, आफै बसेर आफैले आफूलाई थाहा
मेरो पापहरूलाई क्षमा गर्नुहोस् र मलाई तपाईँले आशिष दिनु। म आजदेखि तपाईँको पछि लागे लागे भनेर मैले त्यति नै हो मैले भनेको, प्रार्थना गरेको कि के भनेको छैन, जानेको भए पो हुन्थ्यो त, होइन।
आमिन पनि भन्नु भएन, केही पनि भन्नु भएन। अब कसले जानेको भए कसले सिकाएको
त्यसपछि त्यति भन्दा पनि मेरो जीवन अचम्मको काम भयो, ताकि यहाँबाट त्यो कुखुरा माउ कुखुरातिर सुलसुले भन्ने किरा हुन्छ, त्यस्तो गरेर चलेर त्यस्तो सबै शरीरलाई ढाकेर नै स्वात्तै खुट्टाबाट निस्केर गयो।
सुलसुले त्यति भन्ने बित्तिकै
अनि ठुलो बोझ थलुङ्गै भयो।
ओ आमेन
अनि मैले अहिले चाहिँ बुझ्छु कि त्यो त असङ्ख्य भूतात्माहरू रहेछ।
निस्केर
मैले नमाने पनि, पूजा नगरे पनि, तर आदि पूजा गरे पनि भित्र त बसिरहेको रहेछ।
भित्र चाहिँ बसिरहेको थियो, हो निस्केर गयो
अब सबै सत्तै गएको थाहा पाएँ। त्यसपछि फेरि बाहिरबाट करेन्ट पस्यो, अब सब खुट्टाबाट तलबाट पसेर ट्याक्क गएर टाउका ढ्याप्पै सबै ढाकिदियो।
अर्को।
अनि त्यसपछि चाहिँ आनन्द, रमाहट, खुसी, शान्ति आयो। हालेलुया।
आमेन, आमेन।
अनि त्यसपछि त म चिच्याउन थालेँ, येशू कि येशू, येशू, येशू। श्रीमती र छोरी चाहिँ सुतिराखेका थिए, उनी पनि यसो कान ठाडो पार्दै सोध्दै गरे। अब म चाहिँ चिच्याइराखेका थिएँ। के
तपाईँलाई होस थियो चिच्याउँदै गरेको?
हजुर, होसमै हो, रियली हो, याद छ, पुरै याद छ।
होसमै चिच्याउँदै हुनुहुन्थ्यो कि होसमै हुनुहुन्थ्यो? तपाईँलाई याद छ गर्दै गरेको? पवित्र आत्माले तपाईँको जीवनमा काम गर्नुभयो,
हो, त्यो नयाँ जन्मको आत्माले अभिषेक भएको रहेछ।
नयाँ जीवनको आत्माले।
मैले अहिले बुझ्छु, त्यति त बुझिएन। त्यसपछि मैले त्यो एउटा कबुल गरेँ, म येशू तपाईँलाई जीवनभर पछ्याउनेछु। मैले त्यति बेलै कबुल गरेको। प्रभुको प्रेम वास्तालाई बुझेपछि अचम्मको काम भयो र मेरो जीवन परिवर्तन भयो।
अब त्यतिखेर चर्चहरू त केही पनि थिएन, अनि कसरी
के चर्च भने धरान चर्च त भर्खर सुरु भएको थियो, पूर्व नेपालको थिएन।
हजुर, पूर्वमा त चर्चै थिएन होला त्यतिखेर, थिएन। अनि तपाईँ कसरी सङ्गतिमा जोडिनु भयो, कसरी सेवकाईहरू सुरुवात भयो
सङ्गतिमा मैले 28-29 सालको चैत्र 17-18तिर मात्रै बेलै म सङ्गतिमा आउनुभयो।
धरानमा? भनेपछि तपाईँ सोलु छोडेर धरान सिफ्ट हुनुभयो?
हजुर, त्यो पनि एउटा घटना छ। त्यो घटना चाहिँ के हो भने मेरो पहिलो श्रीमतीको डेथ भयो, मृत्यु भयो। त्योभन्दा अगाडि छोरोको जब ग्रहण गरेको अलिक समयपछि जेठ वैशाखमा ग्रहण गरेँ, जेठमा चाहिँ मेरो जेठो छोरो चाहिँ को मृत्यु भयो, 7-8 महिनाको ठुलो थियो, तर उसलाई निमोनिया भएछ, हामीले वास थाहा भएन, अब ठिटाहरू त्यस्तै हो।
त्यतिखेरको फेरि
अनि फेरि औषधि पानी केही पनि थिएन, धामी बाहेक केही पनि थिएन उपचार भनेको, अब जडीबुटी कुराहरू जानेको पनि थिएन।
केही थिएन।
अनि छोरो मरे, अनि बुढाबुढी रह्यौँ, करायौँ, अनि आफैले आफैलाई सान्त्वना दियौँ। त्यसपछि फेरि गर्भवती भइन् र 29 साल फागुन 13 गते फेरि छोरा लाजरको जन्म भयो। जन्म त भयो, तर उसको साल नाल निस्केन, जानेको छैन, नर्सहरू कोही छैन। ननिस्किएपछि अनि गाउँले सुडेन ल्याएको निचोरेरै 2-3 घन्टा निचोरेपछि त यो थिलोपितिल बनाइहाल्यो त, अन्तमा मृत्यु भयो।
त्यो हाम्रो छोरोलाई जन्म दिँदा दिँदै मृत्यु भयो, जन्मिसकेपछि
छोरो त जन्मिसक्यो, जन्मेर एकखेप रोएको थाहा छ। त्यसपछि अब नालो निकालेपछि सबै सल्लाह निस्केपछि मात्रै राख्ने भने त्यसको वास्तै भएन। आमाको तिर गयौँ, गाउँका दुईजना सुडेनीहरूले माथि डोरी समातेर यसो गरेर आएको छ, निचोरेको छ कि निचोरेको छ, तेल लाउँदै हुँदा हुँदै 2-3 घन्टापछि त मृत्यु भइहाल्यो।
एकदमै उहाँले प्रभुलाई पाउनु भएको थियो?
थिएन।
थिएन है,
सुन्नु त सुनेको थियो, बुझेको पनि थियो, तर उनी चाहिँ अब गाउँतिर गएको थिए। म चाहिँ अब मास्टर मान्छेले मलाई टेर्दैन, कसैले के अरे दबाब गर्न सक्दैन थिए।
के गर्दैन थियो भन्दैन थियो,
म फेरि कसैको दबाबमा आउँदै आउँदैन थिएँ। म उनीहरूलाई वैज्ञानिक प्रुफ पुऱ्याएन नि मैले के अरे यसको प्रभाव उनी बताउँथे, उनीहरूले खण्डन गर्नै सक्दैन थिए।
येशूको प्रमाण सक्दैन थियो,
त्यहाँका ठुला ठुला बाजेहरू के के काका बडाबाबु पर्नेहरू थिए, ती धामीहरू पितृ धामी कसैले सक्दैन थिए। हो केटा हो के हो, हो मास्टर नि भन्थे। अब बाहिर चाहिँ अब भित्र चाहिँ
सुन्ने जस्तो गरिदिन्थे।
तर श्रीमतीलाई चाहिँ दबाब दिएछ। उनको छ्यामा पनि नजिक थियो। उहाँ जाँदाखेरिमा तँलाई त बाहिर गर्छन्, बाहिर के राईहरूले हट्टा गर्छन्, तिम्रो घरमा कोही खाना पाउँदैन, तिमीहरूलाई घरभित्र पस्न दिँदैन भन्ने थुप्रै कुरा भनेछन्। उनी चाहिँ फेरि त्यस्तो धेरै विश्वास गर्ने, त्यो आफ्नो चाहिँ इज्जत जान्छ, उनी हल्दारको छोरी हो, अब यता मास्टरको त छोरा तपाईँ पनि हाम्रो इज्जत जान्छ भन्ने कुरा जागा अवस्था के मतलब छ, मुक्तिदाता पायो भने पुग्यो भन्ने कुराहरू।
पुग्यो।
त्यसले गर्दाखेरिमा उनले चाहिँ धामीहरूमाथि आस्था राख्यो, घरमै चिन्ता पनि गर्यो, म रमितै मात्रै फेरि हो।
रोक्नु चाहिँ भएन तपाईँले, गर्नलाई गर्न दिने
रोकिन दिने, अब खुसी हो, किन उसको अधिकार मैले खोज्ने। अनि परिसकेपछि चिन्ता सकेपछि अब त बाँचेस् नै हो कि भनेर दिल्लगी प्रकारले, किनभने मलाई धामीमात्रै विश्वास छैन बचाउँछ भन्ने कुरा। अनि त्यो धामीले के भन्यो भने उसको अगति परेर मर्ने जुन आत्मा हो त्यसको मैले पखेटा भाँचिदिएँ भनेपछि धामीले पनि देख्दो रहेछ नि त, त्यो मनुष्य हृदयमा भएको पखेटा नि त, पखेटा त्यो सिङजुरो भएको देख्दो रहेछ नि त, तिनीहरूले पनि पखेटा भाँचिदिएँ, यसमा अब केही हुँदैन नातिनीलाई भन्यो। ल है भने बिदा गरी पठाएँ। अनि मैले त्यही भने, अब बाजेले त पखेटा भाँचिदिएर तिमीले के हुँदैन अरे, प्रभु येशूमा विश्वास गर भनेको मैले मान्दैनस्। फेरि मैले अनि उसलाई चाहिँ फेरि एउटा धामीले लै पूर्वबाट एउटा साथ आउँछ, त्यो चाहिँ मममै भन्छ हाम्रो भाषाबाट, यो बच्चा जन्माउँदा मर्छ भन्ने कुरा त्यो आत्मा देख्यो पनि, अनि त्यो भन्यो पनि। अनि पूर्वभन्दा हाम्रो घर चाहिँ पूर्वैपट्टि थियो, त्यस कारण उसले उगार लागेको चिन्ता गएको। अनि अब तिमीलाई के हुँदैन अरे भने त ऊ चाहिँ डराइसकेको थियो,
भन्ने बित्तिकै डर पसिसक्यो भित्र,
डर लाग्यो है त। मैले भने होइन मधेस जाउँ तराई, त्यहाँ डक्टर आदिहरू पाउँछ, यहाँ त योभन्दा अर्को उपाय छैन भने मेरो आमा बाबु बाँचुन्जेल म जाँदिनँ
सोलो छोड्दिनँ।
भनेर उसले भनेपछि अडान लिएपछि म पनि चुप्पै बसेँ। मैले धरानमा कहिले बुवाले चिठी त आज सम्मेलन हुँदैछ, पास्टर रबर्ट कार्तक आउँदैछन्, देवसिंह दाहाल आउँदैछन्, म चिठी लेख्नुहुन्थ्यो। अब कति मान्छे उडेर यहाँ आइसक्यो, श्रीमतीले आउनु पाइएन।
श्रीमतीले गर्दा आउनु नपाउनु।
अनि हजुर त्यसपछि चाहिँ अब छुटकारा भयो भनौँ न।
उहाँको मृत्यु पश्चात चाहिँ तपाईँ बसाइ सर्नुभयो। अनि स्कुललाई के गर्नुभयो? त्यही छोड्दै छोड्यो,
स्कुललाई छोडिराखेँ, अब चलाउँछ नि त कसरी कसरी, अब साग मास्टरहरू थिए, उनीहरूले छोडिराखेँ मैले।
तपाईँ परिवारसँगै त्यता सिफ्ट हुनुभयो।
त्यसपछि हजुर
हजुर। अनि त्यस पछाडि तपाईँ धरानमा बस्दा बस्दै हजुर
हजुर यस्तो भयो, बुवाले तलबाट के लेख्नु भएको थियो भने छोरा धन्यवाद दिएर खाना खानु भनेर लेख्नु भएको थियो। अब कसरी खाना खाने, धन्यवाद के गर्ने, प्रार्थना गरेर खानु भने आएर अब बुझ्या होइन, उहाँले खोल्नु भएको थिएन। अन्त भात मुछ्यो, ठ्याक्कै उठायो, धन्यवाद येशू, खाइदियो नि हो। न विश्वासीको विश्वासको कुरा।
हजुर हजुर
अनि अब छोरा जेठो फेरि अब छोरा जन्म्यो, अब आमाको चाहिँ मृत्यु भयो। अब छोरा एक खेप रह्यो, त्यसपछि चाहिँ अब उसको फोक्सो चलिगयो, काम गरिहाल्यो। त्यतिकै लक्षणमै लडिराखेको छ, आमा मरिगयो। अनि उनले यति भनिन्, म अब बाँच्दिनँ, छोरीलाई राम्रो हुर्काउनु पाल्नु, राम्रो रेखदेख गर्नुहोस् भन्यो, प्राण हेरिगयो। अब त्यो भात त बोकियो, माटको के माया भन्ने जस्तै भयो नि त। अनि छोराको ख्यालै भएन।
ख्यालै भएन श्रीमती,
अब रुवाबासी चल्यो क्या, म त फ्यान्ट पनि भएको छु। अब गाउँभरि हल्ला भयो, अब मास्टर मान्छे, अब गाउँभरिको आयो नि राईहरू पनि आफ्नो खलीकपुर आए, छेत्री बाहुन पनि सबै आए, गाउँ घरभरि वरिपरि मान्छे मान्छे छ, 200-250 भेला भएको छ। तर मेरो श्रीमतीको लास उठाउन तयार भएन।
तपाईँ विश्वासी भएको कारणले
हजुर, पहिलो चुनौती नै त्यो हो। धरान स्वभाव क्रिस्चियन भयो, यसले पनि त्यही कुरा गर्यो। के अरे मैले स्कुलमा हरेक दिउँसो छुट्टीमा म प्रचारै गरिबस्थेँ। साँचो परमेश्वर चाहिँ येशू हुनुहुन्छ, यी सबै झुटाहरू हुन् भनिदिन्थेँ। अन्त मान्छेहरू त हुरुक्कै भइहाल्थे नि। अन्तमा होसमा आएर अनि उठेर यसो विचार गरेँ, वातावरण कुराहरू सुने, लास बोक्न तयार छैन।
कोही पनि
बुढाहरूले भने लै केटा हो भने केटाहरूलाई हराए, केटाहरूले पनि लै बुढा बाका के के गर्छ गर्नुहोस् है भन्यो, उनी पनि साइड लागे। अब महिलाहरू त आउने कुरै भएन। त्यसपछि हाम्रो फेरि त्यस्तो अवस्था मरेको त्यो स्त्रीलाई कसैले छुँदैन नै, लाटा गाँडा त्यस्तैहरूले बुढाहरूले छुन्छ, अरूले छुँदैन नै। त्यहाँ त त्यही पऱ्यो अब। अनि म अन्त होसमा आएपछि सबै वातावरण हेरेँ, 2 बजिसक्यो, बिहान 6 बजे मरेको, बिच दिउँसोको 2 बजिसक्यो, त्यो त भएन। अनि तपाईँहरूले मलाई शोक परेको होला, मलाई दुःख परेको बेलामा साथ दिन आउनुभएछ भनेर, मैले सान्त्वना दिन आउनुभएछ भनेर आमा बाबु दाजुभाइ बाबु बाजे सबैलाई यस्तो मैले विश्वास गरेका थिएँ। तर होइन रहेछ, तपाईँ त तमासा हेर्न पो आउनुभएको रहेछ र टाउको हालहाल गर्दै हुनुहुन्छ। बाइबलले भन्छ म जन्मेपछि मर्नै पर्छ, मेरो श्रीमतीले के मर्न जानेन? तपाईँको छोरी चेली छोरी बुहारीहरू मर्दैनन् र वैशालु उमेरमा भने मैले ठाडो चुनौती दिएँ। त्यो बाइबल पढेकोलाई आँट चाहिँ थियो क्या।
हजुर।
अनि एउटा जवान मान्छे नमानेको छ, म बोक्छु भनेर निस्क्यो चुनौतीपछि। अनि आफ्नो दाजुभाइको काका भने हामी बोक्छौँ भनेर अर्को दुईजना त निस्के। अनि त्यसपछि अनि लास उठाउनलाई तयार गर्दाखेरि नानी त जिउँदैछ, त्यति बेला नाल काटेर राखेको हो मेरो छोरो लाजरस। अनि भरे त सबैले बोक्नु पऱ्यो नि त। मैले चुनौती के दिएँ भने ठिक छ, अब तपाईँको दरकार परेन, तपाईँ जानुहोस्, मेरो तमासा हेर्नुभयो हेरिसक्नु म त म मेरो श्रीमतीको लासलाई डोकोमा हाल्छु, कोदालो चम्कोदालोहरू के के झ्याम्पलहरू हाल्छु, त्यहाँदेखि बोकेर लगेर तल बारीको रिलमा खन्छु खड्डा, अनि त्यहाँदेखि पल्टाइदिन्छु पुरिदिन्छु, त्यति त गर्न सक्छु नि भनेपछि चाहिँ त्यो चुनौती ले गर्दाखेरिमा दुईजना निस्किए र अन्तमा चाहिँ सबैले बोक्नु पर्यो। चुनौती यस्तो यस्तो हो नि। र अब आमा त दफनाइयो, छोरो त अब छ जीवित, गतिलो छ। अनि अब घरमा भैँसी पनि ब्याउनेवाला छ, बिहाको छैन। गाउँबाट दुध खोजीले अहिले जस्तो थर्मसहरू पनि छैन। चिसो दुध दियो त दियो, फेरि यो छेरेर नि बर्बादै, बटुकोमा खेला त्यो दुध दानी पनि छैन। पहाडमा बस्नु त गाह्रो छ नि, अनि धेरै गाह्रो।
त्यतिखेर त झन् धेरै गाह्रो भएको हो।
त्यसो भएर अनि हामी रह्यौँ त्यस्तै नै अवस्थामा। र बुवा र आमा चाहिँ, मेरो बुवा र आमा चाहिँ, यहाँ बाह्र घरे हुनुहुन्थ्यो बुवा धरान। अनि उहाँहरूले सुनेपछि अनि रातारात गरेर हिँडेर आउनुभयो। त्यता बस गाडीको चलन थिएन, पुरै धरानदेखि हिँड्नु पर्छ चतराबाट यसो भएर उहाँ 4 दिनमा आइपुग्नुभयो।
बस गाडी पनि थिएन।
त्यसपछि अनि हामीहरूलाई लिएर बुवा झर्नुभयो। मेरो ठुलो छोरी अब सानो छोरा मेरो आमाले बोक्नुभयो, ऊ डोकोमा होइन, उसले कोक्रोमा, हजुर कोक्रोमा।
डोकोमा, कोक्रोमा।
अनि मैले ठुलो छोरी जिउमा जो के अरे सामानहरूसँग अनि बुवाहरूसँग यसै झऱ्यौँ।
अनि यहाँ धरान आइसकेपछि अब तपाईँको विश्वासको यात्रा सुरु भयो,
धरानमा चाहिँ पहिलो सङ्गति मैले धरानमा पाएको।
धरानमा पाउनुभयो। हजुर
जब धरानमा आइपुग्यौँ त्यहाँदेखि अब त्यहाँ मान्छेहरू बुवाको डेरामा त्यहाँमै भेला भयौँ अनि सङ्गति भयो, पहिलो सङ्गति मेरो। अब कसरी प्रार्थना गर्ने भन्ने त जानेकै छैन। अनि यस्तो गोलोले बसेका थियौँ। अनि बगैँचा टोल भन्थ्यो त्यसलाई, त्यो लामो घरमा बस्नुहुन्थ्यो। अब मैले चाहिँ सुन्नु पऱ्यो नि त, अब वचन एकजनाले प्रचार गर्नुभयो, मैले बुझिराखेको थिएँ। अनि त्यहाँदेखि अनि प्रार्थना सुरु भयो वचन सकेपछि, यहाँबाट सुरु भएर यस्तो घुमेर अब मेरो छेउमा आउने हो। अनि कसरी प्रार्थना गर्छन् भने मैले सुने, जीवित परमेश्वर, परमेश्वर बाबु यदि आदि भनेर सम्बोधन गर्दैछन्।
हजुर
बिचमा चाहिँ आफ्ना कुरा राख्दा रहेछन्, अन्तमा चाहिँ यीशुको नाउँमा।
भन्दो रहेछ, बुझिहाल्यो।
चिन्ता त बुझिहालियो है। मैले पनि ठुल्ठुला शब्दहरूको चाङ बुने, मनमा नै। अनि त्यहाँदेखि म यस्तो गरेर प्रार्थना गरिदिन्छु भनेर,
सुरु गरियो,
अब हे मेरो पाला हे परमेश्वर भनेर सोधेँ, त्यो चाङ त कहाँ भत्केर गयो गर्ने हो, त्यो शब्दहरूको चाङ त सबै स्वाह भयो।
शब्दहरू सबै हरायो,
अनि पवित्र आत्माले अचम्म रीतिले प्रार्थना गर्न सिकाउनु भयो। अनि त्यो सुन्नेहरूले चाहिँ यो त निकै छिपेको विश्वासी रहेछ भन्ने बुझेछन्। भरे धेरैले हात मिलाउन आएको थिए है, त वास्तवमा म नयाँ थिएँ एकदमै। र त्यसरी एक दुई दिन त्यहाँ बसेर फेरि हामी यहाँ बाह्र घरे आयौँ, दमक आयौँ।
आउनुभयो। हजुर,
र त्यति बेला दाउद मसी, पास्टर दाउद मसी नयाँ गाउँ मण्डलीको पोखराको, उहाँ चाहिँ एनसिएको भिजिटिङ पास्टर हुनुहुँदो रहेछ। उहाँ चाहिँ पूर्वैमा हुनुहुँदो रहेछ। मलाई उहाँ लिन आउनुभन्दा अगाडि आमाको बत्तिसमा भएर आउनुभएछ। त्यस्तै चैत्र 7-8 गते कहाँ उहाँको बत्तिसमा भएर आउनुभयो, 12-13 गते उहाँ आइपुग्नुभयो। र म 17-18 गतेतिर म फेरि यता लिएर आएँ, आउनुभयो। अनि उहाँले नै मलाई वैशाख 1 गते 2030 साल वैशाख 1 गते धरानको सर्दो खोलामा बप्तिस्मा दिए। अनि मलाई सजिलो त्यो हो, बाइबल
पढिसक्नुभयो।
पढिसकेको हुनाले घटनाहरू प्राय प्राय थाहा थियो, त्यस कारण मलाई निकै सजिलो भयो। अनि वैशाख 5 गतेतिर होला हामी काठमाडौँ हिँड्यो। अब
हिँड्दै कि बसमा?
बसमा दाउद मसीले लानुभयो।
ए बसमा, हजुर।
अब काठमाडौँ हाम्रो लागि त कथाको कुरा हो। मेरो हजुरआमाले कुरा हुन्थ्यो, उसले क्याप्टेन हुनुहुन्थ्यो अरे उहाँका भेनाजु, त्यति बेला उहाँ पनि जानुभएको अरे 12-13 वर्षको उमेरमा। काठमाडौँ यस्तो थियो उस्तो थियो, राणाजीले यस्तो थिए भनेर भन्नुहुन्थ्यो, कथा सुनाएको।
कथा सुनाउनुहुन्थ्यो।
अब बल्ल काठमाडौँ जाने भयो। अनि काठमाडौँ पुग्यौँ। काठमाडौँमा पास्टर रबर्ट कार्थकसँगै बस्यौँ, उहाँकै घरमा मण्डलीमा।
ज्ञानेश्वर चर्च, त्यतिखेर उहाँले चर्च सुरु गरिसक्नु भएको थियो।
होइन, सुरु पहिल्यै थियो।
ज्ञानेश्वर चर्च थियो। हजुर,
भवन चाहिँ सानो थियो तर कोठाहरू थिए, उहाँहरूसँगै बसेँ। अनि मैले सुरुवातमा नै राम्रो व्यक्तिहरूसँग सम्पर्क गर्न पाएँ क्या, सङ्गति गर्न पाएँ। अनि त्यसको 12 गतेदेखि 15 गतेसम्म चाहिँ एनसीको सम्मेलन थियो, वार्षिक सम्मेलन। त्यहाँ देशभरिका क्रिस्चियनहरू आउनुभयो, सङ्गति भयो 5 दिन। यति आनन्द भयो कि मैले आफ्नो दुःख सबै नै अब बिर्सेँ, छैन अब है, ठुलो भयो।
ठुलो परिवार भेटे जस्तो भयो। हजुर,
अनि त्यो सकेपछि मैले पास्टर रबर्टलाई ट्र्याक्सहरू मागेँ। उहाँसँग ट्र्याक्स पनि त्यति धेरै रहेनछ। खोजखाज गर्दाखेरि एक झोला भयो। अनि त्यो ट्र्याक लिएर म आएँ। त्यहाँदेखि अनि फेरि यहाँ घर आएँ, यहाँ परिवारलाई भेटघाट गरेँ, नानी हेरिराखेँ। अनि त्यहाँदेखि म सोलु हिँडेँ।
फेरि सोलो हिँड्नुभयो,
सोलु जहाँ रुँदै आएको थिएँ म अब हाँस्दै ट्र्याक्स बोकेर जाँदैछु।
त्यहीँ जानु, ट्र्याक्स बोकेर, एक झोला ट्र्याक्स,
हजुर। अनि रमाइलो घर पुगेको दिन चाहिँ हजुरआमाले 10-12 जना काका बाबुहरूलाई बोलाएर घर छाउन, खरको घर छाउन लाउँदै हुँदो रहेछ। बेलैमा सके, भात सात खाएर अनि लहरै राखे। अब त्यहाँदेखि प्रचार गरे। अनि येशू मात्रै मुक्तिदाता हुनुहुन्छ, भित्रले केही गर्दैन है भनेर भन्ने है। अनि त्यहाँदेखि ट्र्याक्सहरू बाँडिदिए। मेरो सुसमाचारको सुरुवात नै यसरी भयो।
त्यहाँबाट भयो।
हजुर।
अनि त्यस पछाडि अब तपाईँले सुसमाचार सुनाउन थाल्नुभयो। अनि सेवकाई नै गर्नुपर्छ, यस्तो पास्टरको रूपमा सेवकाईमा गर्नुपर्छ भन्ने कसरी तपाईँलाई?
त्यो त मैले कल्पनै थिएन।
हजुर,
म पास्टर हुन्छु भन्ने कुरा मैले कल्पनै गरेको थिइनँ।
थाहा पनि थिएन होला पास्टर त्यस्तो भन्ने।
थाहा पनि थिएन, बुवा नै पास्टर भइसकेको थिएन न त्यो
ए आउनुभएको थिएन। हजुर हजुर हजुर,
धेरै पछि उहाँ हुनुभयो है। अनि फेरि झरेँ। अनि त्यो बाह्र घरेमा घरमै बसेर परिवारसँग सङ्गति सुरु भयो।
सङ्गति सुरु
मेरो भाइ कान्छा थियो, ज्याक्सन किराँतमा थियो काठमाडौँमा, ऊ सानै थियो। अर्को भाइ बुहारी एकजना थिए, बप्तिस्मा ल्याएको थिएन। मेरो आमा बप्तिस्मा लिनुभएको थियो, अरू थिएन। अनि त्यतिलाई नै सङ्गति गर्न सुरु गरेँ।
तपाईँले नै हुर्काउन थाल्नुभयो।
हजुर।
हजुर,
त्यो सङ्गति गर्दा गर्दै अब आलोचना त गर्दै थिए, टेर्ने होइन
कसले आलोचना गर्दै थियो? गाउँका मान्छेहरूले? गाउँकाहरूले।
गाउँघरहरूले नि।
हजुर हजुर
गाउँघरले दियो त त्यति बेला के हुन्थ्यो भने यो सानो धर्म, यो विजातीय धर्म, यिनीहरूलाई घरमा पस्न दिनु हुँदैन, यिनीहरूले छोएको खानु हुँदैन।
हजुर।
यति गाउँमा त पानी पनि गाउँ पँधेरोको पानी पनि ल्याउनु पाउँदैन थियो, एउटै धारामा थाप्नु पाइँदैन थियो। पकेहीन त बहिष्कृत, पुरै बहिष्कृत यस्तो अवस्था थियो।
बहिष्कृतै गरेको थियो गाउँले, बहिष्कृत टाइपको थियो। हजुर,
तापनि हामी टेर्दैन थियौँ।
टेर्नु भएन, त्यही पनि सेवकाई सङ्गतिलाई कन्टिन्यू गर्नुभयो।
कन्टिन्यू गर्दै गर्दै गएपछि एकजना फुबाजु डरलाग्दो बिरामी, उहाँ चाहिँ रक्सी खाएपछि अब खुकुरी नचाउने, क्रिस्तानीहरू यो गाई के अरे गाई खाने धर्म मान्ने, यो विदेशी धर्म मान्ने, काट्नुपर्ने भन्ने उफ्रिन्थे।
ए काट्ने आफ्नै घरमा,
होइन बाटोमा कुद्ने, बाटो हाम्रो घरबाट।
बाटोमा, तपाईँहरूको घर बाटोमा।
अनि हामी चाहिँ मनमा नै प्रार्थना गर्थ्यौँ, प्रभु यो मान्छेलाई ठिक गर्नुहोस्। पछि यस्तो अचम्मको रोग लाग्यो कि डक्टरलाई, धामीले कसैले पनि निको पार्न सकेन। सिलगढीसम्म मैले घुमाएर ल्याएँ। अन्तमा बाजे पनि जे भने पनि नजिकको छिमेकी त मै नै हो, लैजा भन्यो, लगेँ अनि ल्याएँ। मनमा नै चाहिँ यसलाई ठिक पार्नुहोस् प्रभु, ठिक पार्नुहोस् भने है।
धेरै सताएको छ। हजुर।
सिलगढी यहाँ घर आइसकेपछि राति त दुईवटा नाङ्गो स्त्रीहरूले झ्याक्ने गरे के घोडा चढेर, त्यस्तो देख्ने, अन्त सोध्नै नसक्ने। अनि बोलाउनु भयो राति छोरालाई पठाएर मेरो लागि प्रार्थना गरिदिएँ। मैले प्रार्थना गरेँ भने अब क्या तपाईँ निको त भइहाल्छ नि, तर मेरो धामीले निको पाऱ्यो कि डक्टरले निको भएन, मेरो येशूलाई के न के भनेर अडान लिएँ।
भन्नुभयो तपाईँले? हजुर।
म प्रार्थना गर्दिनँ, जब तपाईँले ग्रहण गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ तब चाहिँ गर्छु
तपाईँलाई विश्वास थियो मैले गरेँ भने निको भइहाल्छ। हजुर।
भनेपछि, किनभने उसको नानीहरू त फुपूले ल्याउनुहुन्थ्यो लुकाएर, प्रार्थना गरेर निको हुन्थ्यो। अनि मेरो धामीले फलानाले फुकाएको थियो निको भयो भन्ने हो भने मेरो प्रभुलाई के न के, यस कारण विश्वास गर्नुहुन्छ भने गर्छु, नगर्दिनँ भने। अनि यस तपाईँले विश्वास गर्यो भने मऱ्यो भने तपाईँको आत्मा स्वर्ग जान्छ, बाँच्नुभयो भने सेवा गर्छु भने भन्नुहोस् न, अनि मात्रै म गर्छु भनेपछि ल हुन्छ, मऱ्यो भने कमसेकम स्वर्ग त जान्छु, बाँच्यो भने सेवा गर्छु भन्नुभयो। अनि ग्रहण गराएँ। त्यो राति नै प्रार्थना गरेपछि उनको बिमार घट्दै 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 गरेर जाति हुनुभयो।
जाति हुनुभयो
अनि प्रभुलाई म उहाँको अहिले छोरा छोरी बुहारीहरू विश्वासी हुनुहुन्छ,
हुनुहुन्छ। आमेन।
उहाँ त बितिसक्नुभयो।
हजुर हजुर।
त्यसपछि अर्को सिंहबहादुर श्रेष्ठ मेरै टोलको, उसलाई चाहिँ सबैले हेला गर्दै, गरिब पनि थियो, छोराछोरीहरू थुप्रो, उहाँ चाहिँ रगतै छेर्दै बस्ने हो, रगत गएको गएकै। अन्तमा उहाँले पनि विश्वास गर्नुभयो। विश्वास कसरी गर्नुभयो भने उहाँले एउटा नाटक हामीले बनाएको थियो। उहाँको श्रीमतीले चाहिँ नाटक हेर्नुभयो, क्रिसमसमा बोलाएर
नाटक देखाइदियो,
सुसमाचार गरेको नि। अनि एउटा सिकिस्त बिरामी, अनि धामीले अनेक उफ्री पाफ्री गरेर निको पार्छ, के अरे चामल फालेर चौपट गर्यो, निको भएन। अनि डक्टर ल्याएर के अरे ल निको पार्छु भइहाल्छ नि, यो दबाई खानु खानु भन्यो, निको भएन।
निको भएन।
अन्तमा येशूलाई प्रार्थना गर्छ निको भयो भनेको त्यो नाटक चाहिँ एकदम प्रभाव भयो।
नाटक चाहिँ त्यस्तो त्यस्तो खालको थियो। हजुर।
अनि त्यो आमा, उनको श्रीमती चाहिँ सिंह श्रेष्ठको श्रीमती चाहिँ दिदीबहिनी सङ्गतिमा आउनु रहेछ। सङ्गति सबै चलाउँथ्यो, बाल सङ्गति जवान सङ्गति पनि एकजना दुईजना भए पनि, एकजना दुईजना भए पनि आफै चलाउँथे।
त्यतिखेरको समयमा आफै चलाउने
अनि दिदीबहिनीले पनि दिदीबहिनी चलाउनुहुन्थ्यो। अनि त्यसरी गर्दा गर्दै त्यो सिंहबहादुर श्रेष्ठको श्रीमती चाहिँ चर्चको सङ्गतिमा आउन थाल्नुभयो। अनि बुढो चाहिँ पछि पछि पछ्याउँदै आएर कहाँ जान्छ भनेर नि।
हेर्नलाई
अनि आयो है, अब हामी भित्र सङ्गति गर्छौँ, ऊ बाहिरबाट भित्र पस्न मानेन, अनि भएन। त्यसो भने ऊ वचन चाहिँ उसैलाई हेरेर नि, उसले टार्गेट चाहिँ त्यसो नि।
उसैलाई टार्गेट गरेर बच्चा
अनि उसले बुझ्यो, अनि म ऊ हाँस्न थाल्यो,
मलाई नै आएको भनेर।
कुरा त यसो रहेछ भनेर बुझ्यो। दोस्रो हप्ता पनि फेरि आयो, भित्रै पस्यो। त्यहाँदेखि झन् मजाले हाँसी हाँसी उहाँलाई बुझायौँ। अन्तमा ग्रहण गर्नुभयो, उहाँको बिमार पनि निको भयो। आज पनि जिउँदो छ, 82-83 वर्षको उमेरमा।
हजुर,
हिजो अस्ति बुढाबुढी नै झन्डै सिद्धि गएको, प्रार्थना गर्दा गर्दा प्रभुलाई स्तुति होस् है।
हजुर।
अब यस्तै प्रकारले मेरो सेवाकाई मैले सुरुवात गरेँ। कसैले गर भनेको पनि थिएन, कसैले केही गरेको होइन, तर म आफैले सुरुवात गरेँ।
तपाईँले यो सेवकाईहरू सुरुवात त गर्नुभयो, अनि राज्यमा त्यतिखेर सजिलो त थिएन इसाईहरूलाई, अनि सरकारको तर्फबाट अरू विभिन्न तरिकाले तपाईँलाई कुनै सतावटहरू त्यतिखेर आयो कि आएन?
त्यति बेला गाह्रो थियो। सबैभन्दा गाह्रो चाहिँ मरौ पर्दा। कसै कुनै क्रिस्चियनको मृत्यु भयो भने त्यहाँ चाहिँ धेरै अप्ठ्यारो कुरो, उसको अभिभावकहरू, उसको परिवारबाट बाधा हुन्थ्यो। अनि मधुमल्लामा हाम्रै बुवाबाट विश्वास गरेको जुवाडेहरू मगरहरू केही थिए। अनि डाइस खेलाउँदैछन्, अनि डाइस चाहिँ 4-5वटा डाइस बोकेर धरानमा बनाउन जान्थे। मेरो बुवा चाहिँ पहिला आर्टिस्ट हुनुहुन्थ्यो, अनि पहिला पहिला बनाइदिएको, पछि क्रिस्चियन भएपछि पछि फेरि डाइस लिएर गएछन्।
हजुर,
हेर भाइ हो, यसपालो चाहिँ म बनाइदिन्छु र लगेर खेलाऊ, तर अर्को वर्षदेखि म बनाउँदिनँ, तर तिमीहरूले येशू ख्रीष्टमा विश्वास गर्नु। अनि उहाँले सुसमाचार पुरै टोटल्ली सुनाएर पठाउनु भएछ। उहाँ डाइस बनाउँदै हुन्छ, उनीहरू भन्दै पनि हुन्छ, उनीहरू सुन्दैछन्। अनि हुन्छ ल दाइ भनेर गए। अर्को वर्ष अनि 3जना डाइसवाला, अहिले हाम्रो केबी थापा भन्छ, मेथोडिस्ट, ट्युन मेथोडिस्ट चर्चको पास्टर हुनुहुन्छ, उहाँको बुवा जुवाडे, अर्को पदमबहादुर थापा मगर, त्यो पनि जुवाडे, उहाँ माथि सौरे भन्ने जग्गाको, मुक्तारा भन्ने जग्गाको, अनि मोटे मगर भन्थ्यो, धनबहादुर मगर, यिनीहरू चाहिँ जुवाडेहरू तासेहरू त्यसो खेलाउने। र अन्तमा यी सबैले विश्वास गरे।
विश्वास गरे।
विश्वास गरेपछि अब बुवाले चाहिँ ल अब जिम्मा लियो, हामीलाई दियो मधुमल्लालाई। अनि हामीले सङ्गति दिँदै थियौँ। एक दिन मोटे मगरको मृत्यु भयो। श्रीमतीले खबर पठाइन् र हामी गयौँ। अनि दुईजना अगाडि पुगेका छन्, बक्सा सक्सा के के बनाएर ठिक्क पारेछन्। झगडा त भयो, तर अन्तमा उसको भाइ भतिजाहरूले छोरो नभएको, ल तिमीहरूले गर भनेर छोडेर गएछन्। भरे को कोले उचालिदियो नि त फेरि अब। अनि फेरि उनीहरूले के दिएछ भने हाम्रो काका बाबुको मृत संस्कार हाम्रो मगर रीतिले गर्न पाऊँ भनेर दिएछन्
सरकारमा चौकीमा गएर पुलिसलाई
चौकीमा। अनि पुलिस चौकीले के गर्नु भन्ने थाहा छैन। ल अब बुझ्नलाई उर्लाबारी जाने भने उर्लाबारी थाना लगेछन्। उर्लाबारीमा चाहिँ झन् विरोधी रहेछ, अब डरलाग्दो असाई तुरुन्तै विराटनगर चलान गरेछ।
तपाईँलाई त्यो चाहिँ ए हजुर हजुर, जसले बाकस बनाएको थियो।
होइन होइन, तिमी हामी दुईजना साथीलाई।
हजुर,
अनि बाकस साकस सबै कुरा पनि थानामा ल्याएछन्।
यसले बनाएको
त्यसपछि हामी पुगेछौँ, हामी चारजना पुग्यौँ। चारजना पुगेर सोधसाध गऱ्यौँ, के छ त भन्दाखेरि मेरो श्रीमानले मेरो क्रिस्चियन दाजुभाइलाई बोलाएर मेरो सत्कार गर्नु भनेको छ, यसकारण दुई भाइलाई पनि सोध्न गएका छन्, उनीहरू आएपछि हामी गर्नुपर्छ भने।
श्रीमतीले।
छोड्नुहुन्छ कि बा छोड्नुहुन्न कि भने, होइन छोड्दिनँ भने। अब विश्वास भरे त उताबाट चाहिँ अब दुई भाइलाई उता पठाएर पुरै ग्याङ गएर पुरै सहरै उल्टेर आएको नि हो। अन्त मेरो साथीहरू चाहिँ भाग्न खोज्दै थिए, पक्राएर ल्याइहाले, म त त्यहीँ थिएँ।
तपाईँ भाग्नु भएन?
भएन, किन भाग्ने, गोठालाले त भाग्न मिल्दैन, त्यो पनि बुझाएको थियो।
भाग्नु मिलेन।
तर के छ भने अब के भन्नुहुन्छ तपाईँले भन्दाखेरिमा भनेको श्रीमतीले जे भन्नुहुन्छ त्यही अनुसार हुन्छ। अनि अघि चाहिँ छोड्दैन भनिआएको थियो। अनि पुलिस देखेपछि उता लुचुकै भयो भने म त अघि नै भन्दै थिएँ नि मेरो पुरानै रीतिले गर्छु भनेको भन्यो।
बुढीले?
पुरानो रीतिले भनेको चाहिँ उसले खोजेको चाहिँ मेरो क्रिस्चियन रीतिले गर्छु भनेको उनीहरूले बुझे।
उनीहरूले चाहिँ बुझ्यो हिन्दू परम्परा मगर रीतिले।
अनि पुरानो रीति मगर रीतिले। अनि त हामीलाई पाटपिटे लाएर कुट कहाँ सापै कुटेको नि।
कुट्यो पनि
अनि गाउँको मान्छेले पहिला हात हाल्यो नि।
पुलिसहरूले कुटेकै गाउँको मान्छेले,
हामीले हाम्रो साथीले के भन्यो भने हामी इज्जतसँग जान्छौँ, तपाईँहरूलाई पक्राउ पुलिस छ भनेर सोध्यो। एउटा पुलिस आएको थियो, तपाईँसँग पक्राउ पुलिस छ भन्दाखेरिमा ए मेरो अधिकारी हो, उसको आफ्नो ड्रेस देखा ला भन्दै एउटा वीरबहादुर चेम्जोङलाई चाहिँ ड्याम्मै ठटाइहाल्यो।
त्यो पुलिसले, त्यो गाउँको मान्छेले, गाउँको मान्छेले
होइन, पुलिस त एउटा थियो नि, के सक्थ्यो र, गाउँको दादा रहेछ कि, दादाले हात हाल्यो पहिला। र हामीलाई पाटपिट पार्दै जसले जे जे भेट्यो त मैले दिएँ नि, चौका ल्याएर थन्काइदियो। बेलुकी भएको थियो, अनि ठिगोरामा खुट्टा हालिदियो, अनि सुतायो चिसो सिमेन्टमा। अनि हल्दार चाहिँ त्यो उर्लाबारी गएको हल्दार चाहिँ अलिक ढिलो आयो, निकै साँझ परेपछि। त्यो आएपछि धुमधाम नि त, रातभरि कुट्यो।
कुट्यो त्यसले, रातभरि कुट्यो,
दुईवटा घरको लौरा भाँचिएर टुक्रेर झुरु झुरु भएर खस्यो।
बाँच्यो।
अनि बटुवालाई अब टर्च लाइटले यता अनुहारमा हेर्ने अनि खुट्टामा हेर्ने, फेरि अनुहारमा हेर्ने, रुन्छ कि रुँदैन, यसले आइया भन्छ कि भन्दैन भनेर क्या।
दुख कुटाइ खाँदा कसले भन्दैन,
तर मलाई आत्माले देखाहाल्नुभयो। मैले अरू भाइहरूलाई भने आज हामीलाई प्रभु येशूको सासनाको सानो सहभागी हुने मौका पाउँछौँ, यसकारण कसैले पनि आइया भनेर आवाज निकाल्ने छैनौँ र हामी कोही पनि आँखामा आँसु झार्ने छैनौँ भनिसक्दा त हल्दार साहबले यत्रो लामो घघरको लौरो लिएर आइपुग्यो। कुटे आजैको त तल खुट्टा पैतालमा हिर्कायो। अब त्यो ठेकुरा छ, अब भगाउनु मिल्दैन, हिर्काएको छ अनि अनुहारमा हेरेको छ, आँसु झरी झरी। हामी कोही पनि रोएन।
नरुँदा झन् रिसलिएको
अचम्म गरेँ, एक महिना मात्रै भएको थियो एउटा भाइ त विश्वास गरेको, ऊ पनि रोएन।
ऊ पनि रोएन। पवित्र आत्माले हरेकसँग काम गर्नुभयो।
हरेक सामर्थ्य दियो। अनि कोही पनि रोएनन्, कहिले पनि कसैले पनि आइया अथ भनेर दुख्यो भनेर भनेनन्। हामी चुपचाप शान्तसँग। त्यसले झन्लाई हल्दार साहबलाई झन् उत्साह भयो नि त,
अझै रिस पनि उठ्यो, यिनीहरू रुँदैनन् कहिलेसम्म भन्ने भयो।
रिस उठ्यो। अनि पछि त यहाँ होइन, यहाँ ढाँटतिर पनि ड्याम ड्याम भैँसीलाई हिर्काए जस्तो हिर्काउन थाल्यो। दुईवटा लौरो थाक्यो पनि त।
कुट्दा कुट्दा उही थाक्यो।
अब यो चाहिँ 41 सालको कुरा। 41 सालमा म त्यो आएकै थिएन।
प्रजातन्त्र नआएकै थिएन त्यतिखेर।
41 सालमा चाहिँ म पास्टर भएँ।
ए हजुर,
40 सालमा पास्टर भएँ। पास्टर भएपछि फेरि दमक थानामा मलाई बोलाइयो, त्यहाँ 1 घन्टा साक्षी दिएर फेरि गएँ, जाऊ भनेर गयौँ। है फेरि क्रिसमसको कार्यक्रम धमधाम गऱ्यौँ। त्यसपछि यो कुरो है 41 सालमा चाहिँ त्यसरी कुटाइहरू भयो।
कति दिन राख्यो तपाईँलाई चौकीमा?
हामीलाई त्यहाँबाट भोलिपल्टै उर्लाबारी भयो। उर्लाबारीबाट तुरुन्तै विराटनगर पुऱ्यायो डिएसपी कार्यालय। हामी 12 दिन
त्यहाँ पनि कुट्यो होला?
त्यहाँ चाहिँ कुटेन, तर त्यहाँ चाहिँ मानसिक तौरले दुःख दिए क्या।
त्यहाँ कुटेन।
त्यहाँको मुद्दा फाँटको हल्दार हुनुहुन्थ्यो थापा, कुन के थापा हो, अनि उहाँ चाहिँ रिटायर हुन आँटेको रहेछ, त्यस कारणले अब पैसा खोज्ने नि। अनि हामीलाई हाम्रो मुद्दा फेरि अर्कै बनायो। रीतिविधिमा त हामीलाई पनि अलिअलि थाहा थियो। रीतिविधिमा चाहिँ हामीले के कस्तो कानुन थियो भने आफ्नो आमा बाबुको दाजुभाइको बार्ने गरेको छ भने बार्न सक्छ, तर कसैले करकाप लाएर झुक्काएर गरे गराएमा 3000 जरिवाना र 3 महिना जेल भन्ने थियो त्यस बेला कानुन। हामी त्यो थाहा थियो, अनि हामी पर्दैनौँ भन्ने थाहा छ। तर अब त्यहाँ कृष्णबहादुर थापा, अनि उसले त त्यो पुरानो निवेदन त प्रातपत्रै च्यातेर फालिदियो, अनि अर्कोले कहाँ छ भने शेरबहादुर मगरलाई, अनि त्यो चाहिँ हाम्रो विरोधी उसले ल्याएर नयाँ पुलिस क्याम्प दियो। अनि आसमान हलदारले लेख्यो, के अरे असै साहबले सिकाए। त्यहीँ त हामीले त आफैले धर्म परिवर्तन गरेर क्रिस्चियन भएको र अनि अरूलाई पनि त प्रचार प्रसार धर्म परिवर्तन गर्ने कोसिस गरेको र मरेकोलाई पनि क्रिस्चियन बनाउनु खोजेको भनेर पनि लेखिदियो त, दोष लगायो।
भनेर दोष लगायो।
अनि हाम्रो मुद्दा त पर्लक्कै पल्ट्यो। अब चाहिँ परियो है भनेपछि अब हामीले पनि त्यसलाई कसरी नपर्ने भनेर सिक्नु पऱ्यो नि त।
पर्यो।
अनि त्यति गएपछि लेखेर जा भनेकोलाई पठाइदियो, हामी पोखरभित्र। अनि त्यसपछि बयान सुरु भयो। त्यही ठाउँको बन्धु मल्लाकै बुढो दाइ चाहिँ अब कान पनि नसुन्ने, सिकाउभन्दा पनि नमिल्ने के, अब साह्रो न सब के अरे कडा सुन्छ, अब बिसाइ भनौँ भने सुन्दैन, अब गाह्रो नि।
बोल्नु भने सबले सुन्छ, बिस्तारै पनि उसले सुन्दैन, समस्या।
उनी नै पहिला परे। अनि भनेको त ज्योति मण्डली भन्ने हाम्रो दमकमा एनडी थुलुङको घरमा छ, अनि ती सङ्गति गर्छौँ, सेवा गर्छौँ भनेछ। डिएसपी कार्यालयबाट हामीलाई जुन हाम्रो मुद्दा परिवर्तन भयो, नयाँ धर्म परिवर्तनमा हाम्रो मुद्दा चलेको तब। अनि अब धर्म परिवर्तनको मुद्दा 6 वर्ष जेल पार्ने त पास्टरलाई परिगयो। अब कसरी बच्ने भन्ने कुरा उपाय भयो।
विश्वास गर्नेलाई 1 वर्ष, सुसमाचार सुन्नेलाई 3 वर्ष, अनि बप्तिस्मा दिने पास्टरलाई चाहिँ 6 वर्ष।
3 वर्ष 5 6 वर्ष मुद्दा चल्यो।
त्यसमा मुद्दा चल्यो,
तर हामी आफैले यही बाबु पनि बाजे पनि के अरे इन्डिया आर्मीको, बुवा ब्रिटिस आर्मीको। अब कहिले विश्वास गरे गरे नि, अब बाउ र आमा विश्वासी छन् अहिले, मेरो हजुरआमा पनि विश्वासी छ। अब विश्वासी छोरो के भन्छ, इसाईको छोरो इसाई हुन्छ कि हुँदैन भन्ने तर्क गर्नु।
गर्नुभयो तपाईँले।
त्यस्तै अर्को हाम्रो साथीहरूले पनि गरे। अब एउटा भाइ रह्यो श्रेष्ठ भाइ, ज्ञानबहादुर श्रेष्ठ, ऊ चाहिँ एकै महिना मात्रै भएको छ विश्वास गरेको। अब उसको भूमिका पनि गुमाइदियौँ। काम खोज्न सिलगढी गएको थिएँ र एउटा राईको घरमा काम गर्न बसेँ, तर बिरामी भएँ। अनि तलब मलाई धामी खोजिदियो भनेको त हामी त धामी लाउँदैनौँ भाइ, हामी येशूमा प्रार्थना गर्छौँ, निको भइहाल्छ नि भने प्रार्थना गर्दै निको भयो। अनि मैले विश्वास गरेँ। अब देशभित्र विश्वास गर्थेँ जेल पर्थ्यो, तर विदेशमा गरेको त हुन्थ्यो।
विदेशमा गर्न त पायो।
अब त्यो त्यसरी मिलाएँ। अनि विराटनगरमा हामीले हाम्रो बयानहरू सबै सुनेपछि वकिल पनि राम्रो खालको वकिल राख्यौँ। अनि त्यहाँ 6 महिना 7 महिनातिर नै के अरे सफाइ पायौँ।
भनेपछि 7 महिना तपाईँहरूलाई जेलमा बस्नु पर्यो।
होइन, हामीले जमानतमा छुट्यौँ, जमानतमा बेलमा छुट्यौँ, मुद्दा गऱ्यौँ केस
जमानतमा छुट्नुभयो, अनि तपाईँको केस चाहिँ मिना हुन चाहिँ 7 महिना लाग्यो।
7 महिना लाग्यो।
हजुर,
त्यसपछि हामीले सफाइ पायौँ।
सबै
हाम्रो वकिल राम्रो हुन्थ्यो। सरकारी वकिलले यिनको बाबु बाजे क्रिस्चियन के अरे क्रिस्चियन थियो भनेपछि ल तिनीहरूको यहाँ ल्याउनुपर्छ, नागरिकता के छ भने हाम्रो वकिलले जसको बाबु बाजेहरू सेकेन्ड वार र फर्स्ट वारमा मरे लडाइँमा, त्यो त नागरिकताको प्रथा नै थिएन, कहाँको यहाँ नागरिकता ल्याउने भनेर पनि विषय भयो।
त्यसै भयो। त्यतिखेर खोजेर भेट्ने कुरा पनि भएन, सिस्टम पनि थिएन अहिले जस्तो।
त्यहाँदेखि अनि भएन, के टाउको ल्याउने, निकालेर टाउको ल्याउने भने त्यो तर्क गरिदियो। अनि हामीले सफाइ पायौँ। र फेरि सरकारी वकिलले अञ्चल अदालतमा अपिल गरिदियो धरान अञ्चल अदालतमा गएको, त्यहाँको न्यायाधीशले चाहिँ अब हेऱ्यो ज्योति मण्डली भनेको चाहिँ दमक छ त यहाँ त विराटनगरमा कहाँ आयो यो केस भनेर झापा भइहालिदियो।
हजुर,
फेरि भद्रपुरमा, झापामा चाहिँ चन्द्रगढीमा हामीले 4 वर्ष दियौँ।
भद्रपुर। हजुर, 4 वर्ष।
यहाँको चाहिँ यस्तो गेजु
2041 सालदेखि 45 सालसम्म धाउनु भयो।
पुरै। अनि यता धाउँदा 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 हामीले के अरे जनआन्दोलनपछि मात्रै सकियो नि त।
47 सालमा प्रजातन्त्र आएपछि।
हजुर, त्यो भयो। र त यहाँ अब के भने नयाँ नागरिकतामा यिनीहरूको अस्थायी नागरिकतामा के भरेको छ धर्म ठाउँ भनेर प्रमाणित गरेर पठाइदियो इलाममा मोरङ सुनसरीबाट। लौ, अनि प्रमाणितले हुँदैन, हाम्रो हातले भरेको फर्म चाहिन्छ। हामी खोज्यौँ नि उहाँले त। अनि फेरि त्यो पछि झिकाइदियो, बस आफ्नो नाममा क्रिस्चियन छ।
त्यसपछि उहाँ सकेन, उनको मुद्दा थुन्न सकेन, थुन्नलाई कोसिस गरेको, अनि पछिबाट के भयो भने फेरि नयाँ सरजमिन गर्न लगाए।
कोसिस धेरै गरे तर सकेन।
मधुमल्ल सरजमिन भएको थियो, तर अब फेरि चाहिँ मेरो ठाउँमा सरजमिन गर्ने परे। मेरो ठाउँ चाहिँ उहाँ 12 घरेको ठेगाना दिएको थिएँ। हाम्रो मुद्दा परेको थियो यहाँको थुलुङ कटेज हो। अनि 12 गएर काङ्ग्रेस र कम्युनिस्टका नेताहरूलाई ल्याएर भेला गरिदिएँ। अनि 3 जना जतिको बयान लिएर सिद्धियो। यो एनडी थुलुङ भन्नेको यो के धर्म मान्छ भने कोनी भन्छ अब। अनि ज्योति मण्डली भन्ने यहाँ कुनै भवन छ? छैन। यिनले प्रचार प्रसार गरेको देख्नुभयो? देखा छैन।
तिनीहरूले भनिदिए।
उनीको पोइन्टै छैन। ए केही पनि छैन भनेर फर्केर गए।
त्यसरी मुद्दाहरू सबै मिल्यो। भनेपछि तपाईँले सेवकाई गर्दै गर्दाखेरि धेरै चुनौतीहरू भोग्नुभयो।
भोग्यो।
अनि तपाईँको सेवकाई जीवनबाट धेरै मानिसहरूले पनि प्रभुलाई चिन्ने मौका त अवश्य पनि पाए। धेरै सेवकाईहरू सुरु भएको छ जसको बारेमा हामी निरन्तर सुन्ने गर्छौँ। अनि गुरुबा, अब हामी अन्तिम अन्तिममा छौँ है।
हजुर।
तपाईँलाई हामी सोध्न चाहन्छौँ, अहिलेको समयमा कति व्यक्तिहरूले प्रभुको काम सुसमाचारका कुराहरूलाई त्यति गर्नु हुँदैन, अर्कै तरिकाले गर्नुपर्छ भन्ने, तर तपाईँको गवाईलाई सुन्दै गर्दा त्यति अप्ठ्यारो परिस्थितिमा पनि तपाईँहरूले सिधै तरिकाबाट परमेश्वरको काम गर्नुभयो। विभिन्न सतावटहरूलाई सहँदै गर्दा पनि परमेश्वर तपाईँहरूको साथमा हुनुहुन्थ्यो र हरेक परिस्थितिबाट उहाँले तपाईँलाई निकाल्नुभयो र जसको कारणले गर्दा धेरै मानिसहरूले प्रभुलाई चिन्नु। र यो दिनहरूमा अहिलेका इसाईहरूले, नेपालमा भएका इसाईहरूले, अब हाम्रो जमात त अहिले धेरै ठुलो पनि भएको छ, मान्छेले देख्दै गर्दा क्रिस्चियनहरूको अलिक समूहलाई पनि देख्छ, तर हामीले अहिलेको समयमा अनुभव गर्दै गरेको कुरा धेरैजनाले सुसमाचारका कामहरूलाई रोकेका छन्। अब यसरी गर्नु हुँदैन, नयाँ स्ट्राटेजी अप्नाउनुपर्छ। यसको बारेमा तपाईँलाई के लाग्छ, हामीले कसरी सुसमाचार गर्नुपर्ने होला?
सुसमाचार अब तरिकाहरू फरक भएको छ पहिलाको भन्दा। अब अहिले त मोबाइलको हिसाब छ, फेलाउ भन्दा एकछिन आइपुगिहाल्छ पुलिस, सजिलो, त्यसमा अप्ठ्यारो छ। तर हामीले अर्कै पाराले आफ्नो मित्र र साथी बनाएर उनीहरूलाई गऱ्यो भने सम्भव छ नि त। एक दुईजना साथीहरूलाई आज हाम्रो चिया पार्टी गरेर टी पार्टी भन्यो, एक दुई बिस्कुट राखेर अनि ल्याएर अनि ल भाइ मेरो आज जन्मदिन आज ल, अनि प्रभु येशूले मलाई यसरी मैले येशूलाई पाएँ, येशूमा विश्वास गर्दा यस्तो हुन्छ भनेर बताउँदा सकिहाल्छ। तरिकाहरू छन् नि। अब प्रचार बजाएर के अरे गिटार बजाएर त रोड निस्केर कराउनै पर्छ भन्ने कुरा पनि छैन। त्यो पनि ठुलो समूह निस्क्यो भने कसले के गर्छ र? अब सानो समूहले यता पाटापुट्टा हिर्काउँछ, धस मोसोहरू दलिदिन्छ, त्यति हो।
त्यो परिस्थितिलाई पनि सहन विश्वासीले तयार त हुनुपर्छ, हुनुपर्छ।
तयार हुनु पर्यो, तयार हुनु पर्यो।
किन ख्रिस्टको निम्ति जिउनु भनेकै दुःख भोग्नु हो।
हो हो
अनि हामी सुसमाचारमा आउने चुनौतीलाई सामना चाहिँ अवश्य पनि गर्नुपर्छ।
हो नि,
अनि हामीलाई चाहिँ अब तपाईँहरूले परिश्रम गर्नुभयो, हामीलाई अहिले आनन्द छ र हामी यही आनन्दमा बस्यौँ भने हाम्रो आउने सन्ततिले सायद यसरी खुलेर प्रभुको सेवकाई गर्न पाउँदैनन् कि भन्ने एउटा हामीसँग चेतना हुनु पनि आवश्यक छ है।
हो नि, हो नि, हो, हजुर हजुर।
अनि गुरुबा, अब भन्ने कुरा गर्ने कुराहरू त धेरै छन्, अब तपाईँसँग गरेर सकिँदैन पनि। हामी आगामी दिनहरूमा अझै यो कुरालाई कन्टिन्यू अवश्य पनि गर्नेछौँ। अन्तिममा तपाईँले हामीलाई हाम्रो च्यानललाई हेर्ने कति परमेश्वरलाई नचिन्नुभएका व्यक्तिहरू हुनुहुन्छ, ती व्यक्तिहरूलाई पनि केही सुसमाचारका केही कुराहरू।
सतावटहरू खेदहरू सधैँ हुन्छ, भइ नै रहन्छ। तर यी सबै कुराले डराएर येशूलाई विश्वास गर्न पछि हट्नु हुँदैन। तर प्रत्येक मानिसले येशूलाई चिन्नै पर्छ, येशूलाई व्यक्तिगत मुक्तिदाता हुनुहुन्छ भन्ने ग्रहण गर्नै पर्छ। जीवित परमेश्वरको पुत्र येशू जो मरेर बौरी उठ्नुभयो, उहाँमा मात्रै जीवन छ, उहाँमा मात्रै मुक्ति छ, उहाँ नै प्रशस्तको जीवन दिने मुक्तिदाता हुन्छ। उहाँ असल गोठालो हुन्छ, असल अगुवा हुनुहुन्छ, जसले हामीलाई जीवनमा पुर्याउनुहुन्छ। यसकारण उहाँलाई हरेक मानिसले विश्वास नगरी हुँदै हुँदैन। जुनसुकै जाति होस्, आफ्नो जातको घमण्ड नगरे हुन्छ। पण्डित बाजेहरूले पनि, छेत्री बाहुनले पनि, सबै जाति दलितहरू सबै तहकोलाई विश्वास गर्न आवश्यक छ। क्रिस्चियनको एउटा सुन्दरता भनेको सबै जातभात छैन यहाँनिर। जातिभातीका कुरा छ, तल ठुलो र सानोको कुरो, पढेको र नपढेको कुरो, हामी एकसँगमा हिँड्न सक्छौँ। यो क्रिस्चियनहरूको एक सुन्दर कुरा हो।
यही कुरा हुन नसक्दा त आज जातिवादका कुरा, धर्मको कुरा, विभिन्न कुराहरू, परम्पराको कुराहरूमा विभाजित भएर हामी नेपालीहरूले उद्धार र मुक्तिबाट, येशूबाट वञ्चित हुन परेका छौँ। यसकारण हामी सबैले येशूलाई चिन्नु र हामी सँगै हेऱ्यौँ भने, हामी हातेमालो गर्न सक्यौँ भने हाम्रो देश नेपाल त्यसै बन्छ। यस कारणले गर्दाखेरिमा आज हामीले पार्टीहरूभन्दा पनि बढी येशूमा विश्वास गर्न आवश्यक छ है। र हाम्रो पार्टी नै इसाई पार्टी हो अब है। तर अब झुटा शिक्षाहरूमै आएको छ र आज धेरै विकृतिका कुरा, झुटा शिक्षाको कुराहरू आइराखेको छ। झुटा शिक्षालाई चिन्न नसक्दामा कति मण्डलीहरू भ्रष्ट पनि भएको छ। मलाई हिजो अस्ति एकजना बहिनीले भन्दै हुन्थ्यो, एउटा चर्च चाहिँ त्यस्तो शिक्षामा भएर अनि समाजबाट अलग गरिदियो अरे। त्यहाँ चाहिँ के के प्रब्लम दियो होला, अनि यहाँ मिले गरौँ भने गरे, काम गर्ने त गए गए, तर अझ त्यो मण्डली अब अनुशासन पर्यो। यस्ता परिस्थितिहरूबाट हामीले होसियार, अब धेरै प्रकारले होसियार हुनु आवश्यक छ। यो त्यसो भनेदेखि र येशूमा विश्वास नगरिकन चाहिँ अर्को उपाय छैन। येशू नै हाम्रो जीवन र हाम्रो बाटो र सत्य उहाँ नै हुनुहुन्छ। येशूलाई चिन्नु सबलाई आवश्यक छ। धन्यवाद।
हुन्छ गुरुबा, धेरै धेरै धन्यवाद। हजुरले आफ्नो वृद्ध अवस्थामा पनि समय हामीलाई दिनुभयो। क्याजुअलबाट मिठो बातचित गर्न पाएका छौँ। तपाईँको गवाईहरू हामी केही कुराहरू मात्रै सुन्यौँ र त्यो सुन्दै गर्दा पनि हामीलाई एकदमै धेरै आनन्द र उत्साह मिलेको छ। हामी विश्वास गर्छौँ तपाईँको यो भिडियो हेर्ने धेरै व्यक्तिहरूको जीवनमा यो भिडियोले काम गर्छ, धेरैजनाको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। तपाईँलाई धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि, तपाईँले पनि मेरो अन्तर्वार्ता लिने कोसिस गर्नुभयो र यो सानो टुटेफुटे अन्तर्वार्ताहरूबाट पनि प्रभुको महिमा।
जय मसीह तपाईँहरू सबैलाई। हाम्रो आज तपाईँले एउटा गवाईलाई सुन्नुभयो र यो गवाई हामी सुन्दै गर्दाखेरि एउटा कुरा थाहा गर्नुपर्छ। आदरणीय पास्टरबाट जुन कुराहरू उहाँको जीवनको बारेमा हामीले धेरै कुराहरू सुन्न अवश्य पनि पाएनौँ, किनभने उहाँको जीवन र भोगाइका कुराहरू यति धेरै छन्। ख्रीष्टको निम्ति उहाँले गर्नुभएको परिश्रमको बारेमा हामीले धेरै लामो गफ गर्दा पनि सकिँदैन, तर पनि त्यसको केही अंशलाई हामीले सुनेका छौँ र भविष्यमा हामी यसका अरू पनि कुराहरू लिएर उहाँको जीवनको सेवकाईका कुराहरू लिएर अवश्य पनि तपाईँहरूको बिचमा आउनेछौँ। अनि हामी विश्वास गर्छौँ तपाईँहरू जतिले यस भिडियोलाई हेर्नुभयो, परमेश्वरले तपाईँहरू हरेकलाई परमेश्वरले यो गवाईबाट आशिष दिनुभएको छ। तपाईँहरूको हृदय र जीवनमा उत्साह मिलेको छ र ख्रीष्टको निम्ति जिउनको निम्ति र उहाँसँगै हिँड्नको निम्ति हामीले गर्नुपर्ने परिश्रम र हामीले जिउनुपर्ने बाटोलाई चाहिँ हामी सदैव एउटा सठिक तरिकाले हेर्नु आवश्यक छ। र हाम्रो भिडियोलाई हेर्ने हरेकलाई परमेश्वरले आशिष दिनुभएको हुन्। र तपाईँमध्ये यदि कोही प्रभु येशू ख्रीष्टलाई चिन्नु भएको छैन भने तपाईँले प्रभु येशूलाई आफ्नो मुक्तिदाता भनेर अवश्य पनि चिन्नुहोला। र जतिले हाम्रो विश्वासीहरूले भिडियोलाई हेरिराख्नु भएको छ, तपाईँको पनि वरिपरि यस्ता व्यक्तिहरू हुनुहुन्छ जसको जीवन गवाईलाई सुन्दै गर्दा अरू व्यक्तिको जीवनमा पनि आशिष पुग्छ, अरू व्यक्तिको जीवनमा पनि परिवर्तन आउँछ। यदि त्यस्ता कोही व्यक्तिहरूलाई तपाईँले चिन्नुहुन्छ भने हामीलाई हाम्रो सामाजिक सञ्जाल मार्फत हामीलाई जानकारी गराउन सक्नुहुन्छ र ती विशिष्ट व्यक्तिहरूलाई भेटेर हामी उहाँहरूको गवाईलाई लिएर पनि अरू मानिसहरूलाई आशिष पुग्ने, अरू मानिसको जीवनमा परमेश्वरको काम चाहिँ हुन सकेको होस् भनेर हामी ती भिडियोहरूलाई ल्याउने कोसिस अनि प्रयास पनि गर्नेछौँ। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक सेयर गरिदिनुहोस्, किनभने तपाईँले लाइक सेयर र सब्सक्राइब गरेकै कारणले गर्दा हामीलाई अझ धेरै उत्साह मिल्नेछ। हामी यो भिडियोहरूलाई अझ धेरै यस्ता व्यक्तिहरूलाई तपाईँहरूको बिचमा लिएर आउनेछौँ जसको बारेमा हामी सुन्दै गर्दा हामी अवश्य पनि आशिषित महसुस गर्न सक्छौँ। हुन्छ, परमेश्वरले तपाईँहरू प्रत्येकलाई आशिष दिनुभएको हुन्। जय मसीह।